आरओई अथवा रिटर्न अन इक्विटी अथवा इक्विटीमा प्रतिफल कसरी हेर्ने भनेर प्रश्न गर्नुभएको छ। इक्विटीमा प्रतिफल तपाईँले कम्पनीको क्वार्टरली रिपोर्टमा हेर्न सक्नुहुन्छ। हरेक कम्पनीले क्वार्टरली रिपोर्ट प्रकाशन गरेसँगै रिटर्न अन इक्विटी पनि उल्लेख गरिएको पाइन्छ। यस्तै कम्पनीको वार्षिक प्रतिवेदनमा पनि रिटर्न अन इक्विटी उल्लेख गरिएको हुन्छ। तर वार्षिक प्रतिवेदन वर्षमा एकपटक मात्र आउँछ। तर हामीले निरन्तर कम्पनीको बारेमा अपडेट भइराख्नको लागि क्वार्टरली रिपोर्ट हेर्नु राम्रो हुन्छ। र क्वार्टरली रिपोर्टमा तपाईँले अघिल्लो क्वार्टर र पछिल्लो क्वार्टर बिचको भिन्नता या तुलनात्मक अध्ययन गर्नु उपयुक्त हुन्छ। यदि तपाईँ विभिन्न कम्पनी बिचको रिटर्न अन इक्विटीको एनालाइसिस गर्नुहुन्छ भने विभिन्न कम्पनीको सोही अवधिको रिटर्न अन इक्विटीको तुलना गर्नु उपयुक्त हुने गर्छ। र रिटर्न अन इक्विटी हेर्नको लागि तपाईँ सम्बन्धित कम्पनीको वेबसाइटमा गएर रिपोर्ट अथवा क्वार्टरली रिपोर्टमा जान सक्नुहुन्छ र त्यहाँ कम्पनीले क्वार्टरली रिपोर्ट राखेको हुन्छ, जुन बढी आधिकारिक र विश्वसनीय हुन्छ। तर विभिन्न सामाजिक सञ्जालमा आएका या विभिन्न वेबसाइटहरूमा राखिएका क्वार्टरली रिपोर्टहरूको विश्वसनीयता भने तपाईँले चेक गर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा त व्यक्तिले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि परिवर्तन गरेर राखिएको पनि हुन सक्छ। यसैले त्यसमा धेरै नै सावधान हुनुपर्ने हुन्छ। र क्वार्टरली रिपोर्ट, एनुअल रिपोर्ट अथवा कम्पनीका वित्तीय प्रतिवेदन र कम्पनीका विभिन्न यस्ता इन्डिकेटरहरू, सूचकाङ्कहरू कसरी अध्ययन गर्ने भन्ने कुरा तपाईँ यो सेयरको आधारभूत विश्लेषण किताबमा पढ्न सक्नुहुन्छ। तपाईँ पनि एकपटक पढेर हेर्नुहोस्।